हेलो साथीहरू, welcome to my YouTube channel. र आज चाहिँ म टोड्के गाउँमा रहेको छु। फेदीखोला गाउँपालिका वडा नम्बर 4 यो टोड्के गाउँमा निकै नै सुन्दर घरहरू हामीहरू देख्न सक्छौँ। र यसैको अगाडिपट्टि रहेको यो हिमाल र यसको तलपट्टि रहेका फाँटहरू र यो गाउँ र यो पुराना ढुङ्गाले छाएका, रातो माटोले लिपेका, सेतो माटोले लिपेका निकै नै चम्किला घरहरूको माझमा आज म तपाईँहरूलाई यो घर देखाउन गइराखेको छु। आज चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको मुख्य कुरा के हो भन्दाखेरि यसरी गाउँमा, यति राम्रो गाउँमा हामीले बसोबास गर्दाखेरि हामीले यति राम्रा घरहरू बनाएका छौँ गाउँमा, होइन? सबैजना मिलिजुली घर परिवार समुदाय सबै मिलेर यति राम्रा राम्रा घरहरू बनाएका छौँ। टाढा टाढाबाट ढुङ्गाहरू बोकेर, माटोहरू बोकेर, काठ दाउराहरू बोकेर सबैजना मिलेर यसरी बनाएका यी पुराना घरहरू आज खाली अवस्थामा हामीले देखेका छौँ। र यो घर यो टोड्केमा रहेको निकै नै पुरानो घर रहेको छ। र आज हामीले यस्ता यी छोडेका घरहरू यो टोड्के गाउँमा देख्दाखेरि हामीले यसलाई भिडियो नबनाइकन बस्न यो मनले नमानेपछि आज मैले तपाईँहरूलाई यो घरको बारेमा भिडियो बनाउन गइराखेको छु, देखाउन गइराखेको छु। भिडियोलाई हेर्नुहोला। यो टोड्के गाउँमा रहेको अति नै सुन्दर यो घर देख्न सक्नुहुन्छ। निकै नै कलात्मक रूपमा बनाइएको छ। यो घर छोडेको यसो अनुमान लगाउँदाखेरि कमसेकम 5-7 वर्ष चाहिँ भएको जस्तो हामीले अनुमान लगाउन सक्छौँ। यहाँ पिँढी पनि पुरै ढलान गरेर यसरी रातो रङ लगाएर छिर्लिक्क बनाएको रहेछ, एकदमै राम्रो छ। र यहाँका काठहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो। यहाँको पालीहरू देख्न सक्नुहुन्छ, पुरै कलात्मक डिजाइनहरू यसरी भरेर पुरै यसरी पालीहरू बनाएको हामी देख्न सक्छौँ। र पिँढीमा चाहिँ यो पुरानो दाउराहरू पनि राखेको छ भने झ्याल पनि हामीले देख्न सक्छौँ। झ्याल कति राम्रो तरिकाले यसरी कलात्मक रूपमा कुदेर बनाइएको छ साथीहरू, देख्न सक्नुहुन्छ। र उतापट्टिका झ्यालहरू पनि पुरै यसरी नै एकदमै डिजाइन गरेर बनाइएको छ। डोको पनि यहाँ राखिएको छ पिँढीमा। र यसरी पालीको पनि पुरै डिजाइनहरू छ। अनि यहाँ चाहिँ हामीले बिजुली बत्तीको सुविधा पनि हामीले देख्न सक्छौँ। त्यहाँनिर मिटर बक्स पनि रहेको छ। र यहाँनिर ढोकाहरू पनि एकदमै राम्रो छ। यो ढोकामा पनि पुरै यसरी डिजाइनहरू भरेर बनाइएको रहेछ, चापी लगाएको छ। हामीले यो पुरानो घरको भिडियो बनाउनुको उद्देश्य के हो भन्दाखेरि आजभोलि सबै मानिसहरू, धेरैजसो मानिसहरू सेवा सुविधा, आफ्नो व्यापार व्यवसाय जागिरले गर्दाखेरि आफ्नो पुर्खौली रूपमा बसेका यी पुराना घरहरू छोड्नुपर्ने बाध्यता हुने र अब यी घरहरू छोडिसकेपछि भोलिको दिनमा यहाँ फर्केर आइन्छ अथवा आइँदैन त्यो त थाहा छैन। तर यी घरहरू अवश्य पनि कुनै न कुनै दिन मासिएर जानेछन्, ढलेर जानेछन्। त्यसै कारणले गर्दाखेरि मैले यी पुराना घरहरूलाई चाहिँ केही भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइराखेको छु र भिडियो मार्फत हामीले आफ्नो युट्युबमा, फेसबुकमा चाहिँ यसलाई सेभ गरेर राख्न सक्छौँ। भोलिको दिनमा यो गाउँमा चाहिँ यस्तो यस्तो घरहरू थियो भनेर एउटा इतिहास पनि हुनेछ भनेर हामीले यी पुराना घरहरूको भिडियोहरू बनाउने गर्दछौँ। र हाम्रो मुख्य उद्देश्य भनेको नै पुराना घरहरू यस्तो थियो है भनेर एउटा इतिहासको रूपमा तपाईँहरूलाई देखाउनको लागि हामीले यी छोडेका पुराना घरहरू बनाउने गर्दछौँ। र यो गाउँ मैले हेर्दाखेरि यति राम्रो छ कि यहाँको खेतीपाती होइन, सबै कुराहरू हामीले देख्न सक्छौँ कि यति राम्रो छ। र ती घरहरू गाउँहरू एकदमै रमाइला छन्। अनि यहाँ चाहिँ हामी देख्न सक्छौँ यो पिँढीमा यो हलो देख्न सक्छौँ। हामीले यो हलो प्रयोग गरेर खेतीपाती गरिन्थ्यो, गोरुले जोतेर, यसरी गोरु नारेर हलोले जोतेर खेतीपाती गर्ने गर्दछौँ। आज मैले यो हलो पनि देख्ने अवसर पाएँ, एकदमै खुसी लाग्यो। देख्न सक्नुहुन्छ एकदमै राम्रो यो घर छ होइन, यति राम्रो यति लामो घर। अनि यो एउटै घरमा चाहिँ धेरैजना परिवारसम्म बस्न सकिने यति राम्रो घर। उतापट्टिको चाहिँ ढुङ्गाले छाएको रहेछ भने यतापट्टिको चाहिँ टिनले छाएको रहेछ। माथिपट्टि ढुङ्गा छाएको छ भने उतापट्टि पनि ढुङ्गाले छाइएको छ। माथि झ्यालहरू देख्न सक्नुहुन्छ, चारवटा झ्यालहरू छन् भने उतापट्टि तिनवटा। र त्यो झ्यालमाथि पनि एकदमै कलात्मक रूपमा चाहिँ कुदिएको डिजाइनहरू हालिएको रहेछ। एकदमै राम्रो लाग्यो। यहाँको यो घर बनाउने यो ढुङ्गाहरू चाहिँ एकदमै इट्टा जस्तो एकदम चारपाटे चारकोसा एकदमै मिलेको चारपाटे ढुङ्गाले चाहिँ बनाइएको रहेछ। माटो र ढुङ्गा प्रयोग गरेर बनाइएको यति राम्रो घर देख्दाखेरि मेरो मन यति खुसी भएको छ कि, तर यो यसरी छोडेको अवस्थामा देख्दाखेरि चाहिँ मेरो मन एकदमै दुखित भएको छ। घर देख्दाखेरि यति राम्रो राजाको महल जस्तो छ, तर के गर्नु, अब समय परिस्थितिले सबैलाई यस्तै बनाउँदो रहेछ। अब मन नलागी नलागी पनि घर छोडेर हिँड्न बाध्य बनाउँदो रहेछ। हेर्नुहोस्, ढोका पनि एकदमै राम्रो र यस्तो डिजाइन भरेर बनाएको यो ढोका छ, देख्न सक्नुहुन्छ। भित्र काठहरू रहेछ र यसको घरको अगाडि यति राम्रो रुख पनि रहेछ र त्यता गाउँ पनि एकदमै राम्रो देखिन्छ भने उतापट्टि हिमाल पनि एकदमै राम्रो देखिन्छ र यहाँनिर धारो पनि रहेछ। ल हेर्नुहोस्, पानीको पनि केही पहिला चाहिँ राम्रै सुविधा रहेछ। सबै कुराको एकदमै सुविधा छ। टोयलेट पनि उता साइडमा रहेछ। एकदमै खुसी लाग्यो देखेर। अब यस्ता पुराना घरहरू हामीले भोलिको दिनमा एउटा इतिहासको रूपमा मात्रै देख्नेछौँ। अहिले त यत्तिको छ भने अब केही वर्षमा यसलाई संरक्षण नगरेपछि यो बिस्तारै बिस्तारै ढल्दै जानेछ, कुरूप हुँदै जानेछ। त्यसैले यस्ता हामीले घरहरू यस्ता यस्ता थिए है पहिलाको समयमा भनेर एउटा सम्झना स्वरूपको लागि हामीले यो भिडियो बनाएका छौँ। जसले पनि भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ, कस्तो लाग्यो आफ्नो कमेन्टहरू गर्नुहोला। यदि यस्तै तपाईँका घरहरू तपाईँको गाउँघरमा छन् भने यदि आफ्नो गाउँघरको भिडियोहरू पनि बनाउन चाहनुहुन्छ अथवा हामीले बनाइदिए हुन्थ्यो भन्ने लाग्छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि हाम्रो भिडियोहरू मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला, साथ सपोर्ट दिनुहोला है त।